सहयोग बाहेक कुनै पनि एउटा अर्को थप सहुलियत नपाउनुको कारण के हो र अरू जिल्लामा सेम बाढी पीडितहरू?
साउनको बाढी पहिरो र डुबानको प्रकोपमा परेका प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का केही जिल्लाहरूको स्थलगत प्रतिवेदनले औँल्याएका विपद न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धमा भइरहेका काम कारवाही सम्बन्धमा यस मन्त्रालयसँग सम्बन्धित विषयहरूमा यस सम्मानित समितिलाई म भए गरेका कामहरूको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। यो बाढीबाट प्रभावित सम्पूर्ण पीडितहरूलाई राहत उपलब्ध गराउने सम्बन्धमा मिति 76/3/28 गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकपछि सम्बन्धित सम्पूर्ण निकायहरूलाई आवश्यक कार्य गर्न निर्देशन दिने लगायतका 13वटा निर्णयहरू जारी गरिएको थियो। आपतकालीन उद्धार तथा राहतका लागि हेलिकप्टरहरू मार्फत सेवा प्रदान गरिएको, धनुषाको जनकनन्दन गाउँपालिकाको 9वटा बस्तीका लागि हेलिकप्टरबाट खाद्यान्न तथा औषधि ढुवानी गरिएको, प्रदेश गोदामघर हेटौडाबाट सिरा, सर्लाही, रौतहट र महोत्तरी जिल्लाका लागि 3-3 हजार थानका दरले 12,000 पिस त्रिपाल र म्याट 4 रोल राहत सामग्री पठाइएको, इटहरीमा रहेको प्रदेश नम्बर 1 को गोदामघरबाट सप्तरीका प्रभावितहरूलाई आश्रय प्रदान गर्न त्रिपाल वितरण गरिएको। यसै गरी पर्सा जिल्लाको नेपाल रेड क्रस सोसाइटीको क्षेत्रीय गोदामघरबाट थप 1000 थान त्रिपाल धनुषा जिल्लाको लागि पठाइएको, पुनः काठमाडौँबाट सर्लाहीको लागि जेनेरेटर र धनुषाका लागि पुनः थप 1100 त्रिपाल हेलिकप्टर मार्फत पठाइएको, ललितपुर जिल्ला महाङ्कालको गोटीखेलका 20 र बागमती गाउँपालिकाको प्युटारका 20 परिवारको लागि त्रिपाल, म्याट र कम्बल 40-40 थानका दरले हेलिकप्टर मार्फत पठाइएको। मोटामोटी अब अहिलेसम्मको गृह मन्त्रालयसँग सम्बन्धित विषयमा भई आएका कामहरूको बारेमा यिनै कुराहरू राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
सामान्यतया प्राकृतिक प्रकोपको दृष्टिकोणबाट अतिवृष्टि, अनावृष्टि, ठुल्ठुला पहिरोहरूबाट हुने जोखिमको एउटा कुरा हो। तर मानव निर्मित समस्यातर्फ गृहमन्त्रीजीको प्रस्तुतिमा कुनै पनि कुरा उल्लेख भएन। समस्या समाधानमा सरकारको तर्फबाट गर्नुभएका प्रयासहरू त उल्लेख भए, त्यो सरकारले गर्नु राम्रो कुरा हो। तर यसको निराकरणको उपाय के हो त? गृह मन्त्रालयले गर्नुपर्ने गृह मन्त्रालयले अगाडि ल्याउनु पर्यो र परराष्ट्र मन्त्रालय, अघि यहाँ मान्य सदस्यहरूले भन्नुभएको जस्तै सिँचाइ मन्त्रालय अर्थात् ऊर्जा सिँचाइ मन्त्रालय र अन्य मन्त्रालयहरूसँग सम्बन्धित कुरामा हाम्रो समन्वयात्मक प्रयासहरू के के भए, के हुँदैछ र के हुने योजना छ, यो नेपाली जनताले र संसदले बुझ्नु जान्नु पर्ने पक्ष हो। हामी सबैलाई थाहा छ, भारतसँगको सिमानामा 10,000 क्षेत्र थुप्रै ठाउँमा मिचिएको छ। यो कुनै गोप्य कुरा होइन। र अघि मान्य सदस्यहरूले भनि पनि सक्नुभयो, कतिपय सीमावर्ती जिल्लाहरूमा भारतीय पक्षबाट बनाइएका सडकको नाममा बाँधहरू, प्राकृतिक बहावलाई रोक्ने तटबन्ध र बाँधहरू र कतिपय ठाउँमा अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत दुईटा असल छिमेकीको मान्यतासँग मेल नखाने गरी बनेका संरचनाहरू यो धेरै लामो समयदेखि बहसका विषय बनेका छन्। विगतमा कुनै बेला देश द्वन्द्वमा थियो र कुनै बेला एकदमै अस्थिर सरकारहरू थिए, संयुक्त सरकारहरू थिए। त्यहाँ कुनै एउटा सरकारले एउटा कुनै वार्ता योजना अगाडि बढायो भने त्यसलाई पूर्णता दिन सक्ने स्थिति पनि थिएन। तर अहिले वर्तमान नेपाल सरकार त्यो सुविधाको उपयोग गर्न सक्ने अवस्थामा छ। चाहे त्यो प्रदेशबाट गरिने सीमा क्षेत्रमा रहेका हाम्रा अधिकारीहरूले गर्ने वार्ता होस् वा केन्द्रीय रूपमा गरिने हाम्रा छिमेकीसँगको वार्ता होस्, त्यो सुविधा वर्तमान सरकारसँग छ। र त्यसै गरी हाम्रो देशभित्रका संरचनाहरू, उदाहरणको लागि हुलाकी राजमार्ग, हुलाकी राजमार्ग बन्नु एकदमै राम्रो कुरा हो। तर मैले आफै हेरेको देखेको म कैलाली कञ्चनपुरको कुरा गर्न चाहन्छु। हुलाकी राजमार्ग यस्तो किसिमले बनाइयो जो हाम्रो आफ्नै देशका लागि पानीको प्राकृतिक बहावलाई रोक्ने तटबन्धमा परिणत भएको छ। यस्तो प्रकारको निर्माणको संरचना र योजना कसले बनायो, किन बनायो, यसको पुनरावलोकन गर्नु अत्यन्त आवश्यक छ। त्यस्ता अरू पनि संरचना हुन सक्दछन् हामीले आफै निर्माण गरेका। कतिपय विज्ञहरूले ती सम्पूर्ण संरचनाहरूको बारेमा पुस्तकहरू लेखेका छन्। अब त ज्ञानको पनि अभाव छैन, अध्ययनको पनि अभाव छैन। सिमानामा कहाँ कहाँ 10 गजामा समस्या छ, कहाँ कहाँ सिमानाको पूर्ण रूपमा व्याख्या नगर्नुको कारणबाट यस्ता समस्याहरू झन् गम्भीर बनेका छन्। यो सम्पूर्ण कुराहरूमा थुप्रै पुस्तकहरू र सामग्रीहरू पनि तयार भएका पनि हामीसँग छन्। त्यसबाहेक सरकारले पनि पटक पटक गरेका अध्ययन, संसदले गरेका अध्ययन प्रतिवेदनहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। यस्तो स्थितिमा म मान्य सभापति मार्फत नेपाल सरकारको विशेष गरी गृह मन्त्रालयको के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिलेको समयमा अब यो असार साउनमा बाढी आयो, अब त्यसपछि यसपटक हामीले अलिकति सबैले कुराहरू राख्यौँ, जब पीडित जनताले पनि आवाज उठाए अनि हिउँद महिना लाग्छ, फेरि हामी चुपचाप बस्यौँ, अनि अर्को पटक असार लागेपछि फेरि हामी बाढी डुबानको कुरा गर्न थाल्यौँ। यस्तो खालको यो परम्परागत शैलीबाट अब मुक्त हुनुपर्छ, किनभने अहिले सरकारले स्थायित्व प्राप्त गरेको छ र एउटा ठोस योजनाका साथ, दीर्घकालीन योजनाका साथ देशभित्र निर्माण गरिएका जुन यो डुबानको समस्या तराईमा सिर्जना गर्ने वा पहाडतिर अघि मान्य सदस्यहरूले औँल्याउनु भएको जस्तै पर्यावरणको कुनै अध्ययन नगरी जथाभावी किसिमले डोजर चलाउने लगायतका अरू भौतिक निर्माणका गतिविधि गर्ने कुरा छ। त्यस्तै गरेर चुरेमा हुने गतिविधि र त्यसले पार्ने प्रभाव र त्यसको साथसाथै सिमानामा हाम्रो छिमेकी देश भारतले निर्माण गरेका संरचनाहरूको बारेमा ठोस अध्ययन गरेर त्यसको निराकरणको उपाय खोज्नुपर्ने बेला आइसक्यो। अब यति बेला पनि हामीले त्यो गर्न सकेनौँ। यस्तो स्थायित्व प्राप्त सरकारको बेलामा पनि हामीले त्यो दिशातर्फ गम्भीर रूपमा सोच्न सकेनौँ भने अब आगामी दिनमा अब कसले यत्रो बहुमत ल्याउँछ कि ल्याउँदैन, या हाम्रो वर्तमान अहिले जुन हामीले बहुमत प्राप्त गरेका छौँ हामीले नै प्राप्त गर्छौँ कि गर्दैनौँ, त्यो त भविष्यको गर्भमा छ। आशा गरौँ हामीले योभन्दा अझ बहुमत ल्याउँछौँ, त्यो बेग्लै कुरा हो। आशा त हामी गरि नै रहन्छौँ, तर जुन अवसर हामीसँग प्राप्त हुन्छ त्यो अवसरलाई अधिकतम राष्ट्रको सर्वोत्तम हितमा उपयोग गर्नु हामी सबैको कर्तव्य हो र विशेष गरी सरकार यसमा अग्रसर हुनुपर्छ। त्यसकारण अहिले हाम्रो यो डुबानको समस्याको सम्बन्धमा जे जति कुराहरू मान्य सदस्यहरूबाट स्थलगत निरीक्षण भएर यहाँ तथ्य तथ्याङ्कहरू आएका छन्, यतातर्फ त सरकारको ध्यान जानु नै पर्यो। तर समग्रतामा हाम्रो पूर्वदेखि पश्चिमसम्मको सिमाना क्षेत्रमा डुबानको जहाँ जहाँ समस्या हुन्छ त्यहाँ किन त्यो डुबानको समस्या भएको छ, यसको अन्तर्यमा गएर वस्तुगत रूपमा लेखाजोखा गरेर सरकारले पाइला चाल्नुपर्छ र गृह मन्त्रालयले आफ्नो ठाउँबाट गर्नुपर्ने प्रयास अगाडि बढाउनुपर्छ। यो नेपाली जनता र डुबान क्षेत्रका पीडित जनता विशेष गरी उहाँहरू सबैको माग हो, आवाज हो। हामीले पनि बारम्बार उठाउँदै आएको हामीहरूको माग र आवाज हो। यतातर्फ ध्यान जाओस् र यसमा के भइरहेको छ त, गृह मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालय सम्बन्धित निकायहरूसँग समन्वय भएर अघि मैले जे जति कुराहरू उठाएँ त्यसमा के के प्रयास भइरहेको छ त, यो निर्देशक समितिले मलाई लाग्छ त्यो कुराको जानकारी आएदेखि राम्रो हुन्छ भनेर आग्रह गर्न चाहन्छ।
यो चुरेकै भनौँ चाहिँ अब चुरेको त्यहाँको उसले गर्दाखेरि त्यसलाई हामीले संरक्षण गर्न सकौँनौँ भने अब तराई चाहिँ पुरै मरुभूमि हुन्छ भन्ने छ। त्यस कारणले चुरे संरक्षण सम्बन्धी नीति त सरकारले बनाएको छ, तर त्यसलाई चाहिँ हामीले ठिक ढङ्गले अझ कार्यान्वयन गर्न सकिरहेका छैनौँ। र तराईमा आउने बाढी अब त्यहाँ जो नदी उकास हुने कारण चाहिँ चुरेको संरक्षण नहुँदाखेरि हो र चाहिँ हिउँ पग्लेर जो पहाडतिरबाट जो बाढी पहिरो आउँछ त्यो कारणले त्यो उकास भइरहेको छ। एउटा त्यतातिरबाट चाहिँ अब मधेस मरुभूमिकरण हुँदै जाने, मधेस चाहिँ डुबानमा पर्ने, अब अर्कोतिर भारतले अब आफ्नो संरक्षणको निम्ति त्यहाँ अब सडक बाँध बनाउँदाखेरि पनि त्यहाँ डुबान भइरहेको छ। हामीले चाहिँ जो तटबन्धन गर्न नसक्दाखेरि चाहिँ त्यहाँ बागमती अथवा अरू लाल बकैया आदिमा चाहिँ हामीले ठिक ढङ्गले तटबन्धन गर्न नसक्दाखेरि गरेको त छ, त्यो कमजोर छ चाहिँ। अब आउने चाहिँ बाढीले त्यो सबलाई भत्काइदिइरहेको छ। त्यस कारण हामीले चाहिँ हाम्रा भूमिकाहरूलाई चाहिँ मजबुत तटबन्धन गर्ने, त्यहाँ अघि यहाँ माननीयजीले भन्नुभयो चाहिँ अब त्यहाँ नदीको चाहिँ प्रवाहलाई चाहिँ एउटा निरन्तर रूपमा अगाडि बढाउनको लागि त्यहाँ 100 मिटरको पुल चाहिन्छ, त्यहाँ ग्याप अब 12 मिटरको बनाइदिन्छ अब हाम्रो डिजाइनमा चाहिँ। अनि हामीले नै आफूलाई थुनिराखेको छ, हाम्रो त्यो नीति डिजाइनले नै हामीले थुनिराखेको छ। त्यही कारण यी सबै विषयहरूमा हामीले ध्यान दिनुपर्ने देखिन्छ। र अब यसको निम्ति अब सरकारको तर्फबाट आवश्यक नीतिहरू कानुनहरू पनि हामीले बनाएका छौँ। यी समस्याहरूलाई समाधान गर्नको निम्ति आवश्यक संरचनाहरू पनि बनाइएकै छ। तैपनि चाहिँ हामीले चाहिँ भने जसरी चाहिँ यी समस्याहरूलाई हामीले हल गर्न सकेका छैनौँ। एउटा समग्रतामा चाहिँ यसलाई अझ पनि हामीले हल गर्न सकेका छैनौँ। र यहाँ आएको कुराहरूको यो गृह मन्त्रालयले गर्न सक्ने होइन, सिङ्गो सरकारले गर्ने र सरकारले मात्रै होइन, यसमा नागरिकको सहयोग, यो हाम्रो चाहिँ नेपालका नागरिकहरूले मात्रै होइन कि एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ सम्बन्धहरूलाई चाहिँ हामीले चाहिँ सुदृढ गरेर चाहिँ पनि हामीले चाहिँ जो प्रकोपहरू अहिले हामीले बेहोरिरहेको छ त्यसलाई हल गर्नुपर्ने देखिन्छ। यहाँ यी विषयहरू पनि आए। हामीले भारतसित, भारतले चाहिँ त्यहाँनिर जो बाँध बनाएको छ त्यो बाँधमा त उसले निकास दिनु पऱ्यो नि त। बर्खामा आउँदाखेरि उनीहरूले त्यो ढोकाहरू खोलिदिनु पऱ्यो, अब उनीहरूले त खोल्दैनन् चाहिँ। त्यस कारणले चाहिँ यहाँ डुबानहरूमा बस्नको निम्ति चाहिँ भारतसितको चाहिँ कूटनीतिक सम्बन्धलाई चाहिँ अब हामीले ठिक ढङ्गले चाहिँ अगाडि बढाउन सक्नु पऱ्यो चाहिँ। त्यसो गर्न नसक्दाखेरि पनि चाहिँ यहाँ अब हामीले यतातिर आफ्नो तटबन्धन गरे पनि फेरि भारतले चाहिँ त्यहाँ आफ्नो ढोका खोल्दैन भने फेरि चाहिँ यता डुबानबाट त हामी बच्न सक्दैनौँ। यी सबै विषयहरू चाहिँ अलिकता समग्रतामा सोच्नु पर्ने नै देखिन्छ। अब यहाँ सुझावहरू माननीयज्यूहरूले यहाँ महत्त्वपूर्ण सुझावहरू सरकारलाई आगामी दिनहरूमा योजना निर्माणमा, नीति निर्माणमा चाहिँ यहाँको सुझाव निर्देशनले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले बुझेको छु। र यहाँ धेरै कुराहरू आइसकेको हुनाले अब यहाँ मैले धेरै राख्नुपर्छ जस्तो लाग्दैन।
रूपमा यो हामीले यसमा सबैसँग मिलेर काम गर्नुपर्ने, नागरिक समाजसँग मिलेर काम गर्नुपर्ने जुन भन्नुभयो, अनि त्यसपछि गएर यो चुरेको संरक्षण गर्नुपर्ने कुरा गर्नुभयो, अनि भारतकोले बनाएका संरचनाले गर्दा डुबान भएको कुरा गर्नुभयो। अब यी सबै तथ्य नै हुन्। त मेरो जिज्ञासा के छ भने यो गर्नुपर्ने भन्ने कुरामा सरकारले गरेको चाहिँ के छ त? मेरो जिज्ञासा त्यहाँ छ। त्यसको कुरा आउनु पाएदेखि हुन्थ्यो भन्ने एउटा राम्रो। अनि अर्को जुन माननीय गृहमन्त्रीजीले यो नागरिक समाजको संलग्नताको कुरा गर्नुभयो, यो कस्तो संलग्नता खोजेको छ सरकारले, के हो नीति त्यो, कस्तो के गरेर नागरिक समाजले खेल्ने भूमिका हो त्यो, के भन्न खोज्नु भएको हो, अलिकति त्यो पनि मेरो जिज्ञासा भयो। अब अर्को कुरा यो अन्तर्राष्ट्रिय स्तरमा अब माथि हिउँ सगरमाथै हाम्रो माथि पग्लिन थाल्यो भन्नुभयो, नेपाल सरकारले यो त्यसो भए अन्तर्राष्ट्रिय जगतसँग यस्तो गम्भीर कुरामा हाम्रो हिमाल नपग्लिनुको लागि अहिले के के गरेको छ त? हामी समितिले त्यो जान्न चाहन्छ, त्यो के भएको छ त? अब त्यसकारण यो हरित ग्यासको जुन कुरा गर्नुभएको छ, यो सम्बन्धमा यदि हाम्रो यो बाढी डुबानमा यसको पनि सम्बन्ध छ भने यो हरित ग्यासबाट पर्ने जुन प्रभाव छ ग्लोबल वार्मिङबाट, यो क्लाइमेट चेन्जबाट जुन पर्ने प्रभाव छ, त्यसको प्रभावको लागि अब गृह मन्त्रालयको सबै भूमिका नहोला। म पनि हिजो गृह मन्त्रालयमा बसेको हुनाले सम्पूर्ण गृहमन्त्रीजीले नै गृह मन्त्रालयले नै यो सबै गर्छ भन्ने म भन्दिनँ। अघि भर्खर गृह सचिवजीले यस प्राधिकरणको कुरा पनि ल्याउनु भएको छ, तर यो सरकारले गरेको के छ त यसको, त्यो चाहिँ चासो विषय भएछ। अब अर्को कुरा यो चाहिँ जुन यो अघि एक पूर्ववक्ता मान्यजीले यो 100 मिटर पुल चाहिने ठाउँमा 12 मिटरको बनायो भन्नुभएको छ। अब सरकारले यो 12 मिटर बनाउनेलाई यो कारवाहीको लागि अनुसन्धान गरेर त्यसको पुनरावलोकन गरेको छ कि छैन त्यसो? अब जब सरकारले नै गृहमन्त्रीजीले नै यो बनाएको यो भएन यस्तो भन्ने हुन्छ भने त्यसो भए यस्तालाई त कारवाही गर्नु पऱ्यो नि। यो चाहिँ कसले को हो बनाउने? मैले त्यसैले अघि यो जुन हुलाकी सडक छ, यो हुलाकी सडकमा कसले के त्रुटिपूर्ण यसको यो डिजाइन गर्यो भन्ने कुरा मैले अघि उठाएको थिएँ। त्यसो भए गृह मन्त्रालयले त्यसको खोजी गरेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर के कारवाहीको कुनै प्रक्रिया बढाएको छ त? यो यस्तो ठोस यसको चाहियो। त्यो यो ठोस कुरा भन्नुभएदेखि जुन सैद्धान्तिक कुरा गर्नुभएको छ त्यो सैद्धान्तिक कुरा वास्तवमा नेपाल सरकारले ठोस योजनाका साथ त्यो सैद्धान्तिक कुरा अनुरूप व्यवहारमा योजना बनाइरहेको छ भनेर हामी ढुक्क हुने थियौँ। यसमा मेरो जिज्ञासामा केही उत्तर छ कि? धन्यवाद।
उसमा हामी विभिन्न अभिसन्धिहरूको पक्ष राष्ट्रको रूपमा छौँ, यो विपद व्यवस्थापनसित सम्बन्धित कुराहरूमा पनि छ। त्यस कारण अहिले विश्वव्यापी रूपमा चाहिँ राष्ट्रसङ्घमा पनि चाहिँ यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्ने भन्ने सन्दर्भमा पनि विभिन्न नीतिहरू चाहिँ बनिरहेका छन् र त्यसमा विभिन्न राष्ट्रहरू चाहिँ त्यो अभिसन्धिका चाहिँ पक्ष राष्ट्रको रूपमा आइरहेका छन्। यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ यसलाई समाधान गर्ने दिशामा चाहिँ विश्व गइरहेको छ। यही अहिले नेपालमा यो बाढी आउँदाखेरि यहाँ यो विपदसित सम्बन्धित चाहिँ वैज्ञानिकहरूको झन्डै 60 जना वैज्ञानिकहरू नेपालमै उ थियो र त्यहाँ एउटा गम्भीर चाहिँ छलफल के भएको थियो भन्दाखेरि यो ग्लोबल वार्मिङमा चाहिँ मुख्यतः चाहिँ विकसित राष्ट्रहरू नै बढी जिम्मेवार छन् चाहिँ र यहाँ जो अल्पविकसित मुलुकहरूमा जो समस्याहरू चाहिँ प्रकोपमा आएको छ उनीहरूको चाहिँ भूमिका चाहिँ त्यसमा त्यति धेरै छैन। त्यस कारणले यो ग्लोबल वार्मिङ यस किसिमको प्रकोपहरूको निवारणको निम्ति उनीहरूले नै मुख्य जिम्मेवारी लिनुपर्छ। त्यस कारणले यी सबैहरूको नियन्त्रणको निम्ति चाहिँ जो कोष बन्छ चाहिँ त्यो राष्ट्रहरू जो चाहिँ यसबाट बढी पीडित छन् चाहिँ उनीहरूले चाहिँ त्यो नियन्त्रणको निम्ति बाढी नियन्त्रण अथवा अरू चाहिँ पोल्युसनसित सम्बन्धित कुराहरूमा चाहिँ उनीहरूले चाहिँ बढी चाहिँ त्यो ऊ पाउनुपर्छ चाहिँ क्षतिपूर्ति भन्ने पनि त्यहाँ छलफलहरू चलिरहेका छन्। र दोस्रो कुरा चाहिँ अब भारतको विषय उहाँले अलिक गम्भीर रूपमा उठाउनु भएको छ। भारतसित कुराहरू भइरहेको छ। अस्ति नै भारतका प्रधानमन्त्री चाहिँ आउँदाखेरि पनि त्यो कुराहरू भएको र चाहिँ यो समस्यालाई हल गर्न भारतले चाहिँ हामी चाहिँ सकारात्मक रूपमै सहयोग गर्छौँ भनेका हुन् उनीहरूले चाहिँ। र त्यस जो सीमामा जो अतिक्रमण भएका छन् यो बारेमा पनि हामीले कहाँ हो एउटा टिम बनाएर त्यसलाई चाहिँ छानबिन गरेर ती अतिक्रमण भएका ठाउँहरूलाई चाहिँ मिलाउने चाहिँ भन्ने कुराहरू पनि भएका हुन्। अहिले पनि यही बाढीको बेलामा, मनसुनको बेलामा पनि भारतीय पक्षसित चाहिँ नेपालको निरन्तर रूपमा चाहिँ कूटनीतिक रूपमा कुराकानी भइरहेकै छ भनौँ, भइरहेकै थियो चाहिँ र अहिले पनि त्यो निरन्तर जारी छ। तर यहाँ अब हामीले भन्नुपर्ने चाहिँ के भन्दा जुन ढङ्गले चाहिँ उनीहरूले नेपाललाई आश्वासन दिए त्यो रूपमा उनीहरूले त्यो कार्यान्वयन गरेनन् चाहिँ। अहिले पनि पछिल्लो समयमा पनि त्यो कुराहरू चाहिँ आएको छ र उनीहरूले अलि बढी चाहिँ बरु उल्टै चाहिँ नेपाललाई दोष दिने जस्तो कुराहरू उनीहरूले उठाएका छन् र जुन सहमति चाहिँ भएको हो उनीहरूको सरकारसित चाहिँ त्यो सहमतिलाई उनीहरूले चाहिँ कार्यान्वयन गर्न चाहिँ त्यति चाहिँ इच्छा जाहेर नगरेको चाहिँ हामीले चाहिँ पाएका छौँ। अब हुनसक्छ एउटा पोलिटिकल कारणले पनि होला या अरू कारणहरूले भनौँ चाहिँ उनीहरूले आफ्नो त्यो ढोकाहरू खोल्दाखेरि उनीहरूमै बढी डुबान हुने भन्ने खतराले त्यो गरे हुन पनि सक्छन्। अर्को चाहिँ पोलिटिकल त्यसमा कारण हुन पनि सक्छ। तैपनि सरकारले निरन्तर चाहिँ यो कुराहरू गरिरहेको छ।